निरा रञ्जितज्यूलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्तिको निमित्त हार्दिक अनुरोध गर्दछु। पारी छरिएर रहनुभएका तमाम राष्ट्रवादी साथीहरूलाई यहाँ अगाडि उपस्थित भइदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु।
उपस्थिति हुनुभएका सम्पूर्ण राष्ट्र दाजुभाइहरू, प्रहरी दाजुभाइहरू, अन्य विशिष्ट व्यक्तिहरू सबैलाई म निरा रञ्जितको तर्फबाट नमस्कार। आज देश भयावह अवस्थामा पुगेको छ। भोलि हामी नेपाल रहन्छ कि रहँदैन, हामी नेपाली भन्न पाउँछ कि पाउँदैन, यो स्थितिमा पुगिसकेको छ। विधेयकमाथि विधेयक थपेर अहिले फेरि नागरिकता विधेयकको कुरै सकेको छैन, अब फेरि गुठी विधेयक ल्याइदियो। यो गुठी विधेयकले के हुन्छ थाहा छ तपाईँहरूलाई? भोलि नेपालको सम्पदा, धर्म, संस्कृति सबै खतम हुन्छ, खलास हुन्छ। त्यो सबै खतम भएपछि यहाँ हाम्रो सबभन्दा ठुलो आर्य स्रोत भनेको पर्यटन हो, पर्यटन सुद्धा खतम हुन्छ यहाँ। यस्तो भयावह अवस्थामा पुगिसक्यो। किन भन्दाखेरि यो दुई तिहाई सरकारको काम छैन। यिनीहरू गल्लीको कुकुर दौडिरहेको छ, काम केही पनि छैन। तर यिनीहरूले देशको लागि केही गरेको छैन। साइरन बजाएर पजेरो गाडीमा घुमिरहेछ, प्लेन चढेर हिँडिरहेको छ, राष्ट्रको ढुकुटी खाली गरिरहेको छ। किन भन्दाखेरि यसमा सबभन्दा ठुलो भूमिका प्रचण्डजीको हो। केपी ओलीलाई उक्साएर प्रचण्डजी मुसमुस हाँसेर बसेर हाम्रो यहाँ मुलुकमा गोलमाल गर्ने सबै काम त्यसैको हो। किन भन्दाखेरि 17,000 मान्छे मारेर आफ्नो छोरासहित रहस्यमय तरिकाले सिध्याउन दिएर आज नेपाली जनतालाई माया गर्छ भने तपाईँहरूलाई विश्वास छ? यहाँ सबभन्दा ठुलो भयावह कुरा मैले भनिरहनु पर्दैन। किन भन्दाखेरि प्रचण्डजीको स्वास्नीले किन सन्तुलन गुमायो त, मानसिक सन्तुलन उसले के देख्यो, यो एकदम रहस्यमय छ। अर्को कुरा, व्हाइट बडी विमान, व्हाइट बडी विमानमा कस कसले भ्रष्टाचार गरेको छ त? यिनीहरूलाई सबै किन उठाउन नसकेको? यो त प्रमाण थियो। रविन्द्र अधिकारी मन्त्री हेलिकप्टर दुर्घटना गरेर मारिदियो, सक्यो, प्रमाण सक्यो। मदन भण्डारी र जीवराजा आश्रितको अमर लामा मारे जस्तै मारिदियो। जुन व्यक्ति राष्ट्रवादी हुन्छ त्यसलाई मारिन्छ यो देशमा। यो नागरिकता विधेयकको काण्डमा कस कसको ज्यान जान्छ तपाईँहरू हेर्दै जानुहोस्। यो निरा रञ्जितले भनेको कुरा दरबार हत्याकाण्ड सुद्धा गराउने यो ठाउँमा त्यही नागरिकता विधेयकले गरिदियो। त्यही नागरिकता विधेयकको काण्डले राजा ज्ञानेन्द्र दरबारबाट बहिर्गमन हुनु पर्यो। किन भन्दाखेरि यो देशमा पाँचवटा नेपालको परराष्ट्र मन्त्रालय, नेपालको रक्षा, नेपालको अर्थ, नेपालको जलस्रोत र पारवहन सम्बन्धी यो पाँचवटा चिज राजा महाराजाहरूले पुर्खाले जोगाइराखेको चिज। यसमा भारतको गिद्धे दृष्टि छ। यो यहाँ अहिले नै जति रहेको मान्छे यहाँ कति उपस्थिति छ, मैले चिनिराखेको छु उनीहरू सबैलाई। कहाँ कहाँ के के बोल्छ भन्छ, अनि जब राष्ट्रवादी रहस्यमय तरिकाले सिद्धिन्छ यहाँ। अब विषयवस्तु गुठी विधेयक, ल गुठी विधेयक पास गर त, यिनीहरूले संसदबाट खारेज गर्ने भए गर, होइन भनेदेखि राजधानीको हामी रैथाने नेवारहरू उठिसक्यो। अब कुनै हालतमा पनि हामी पछि हट्दैन। अब यो प्रचण्डजीबाट सञ्चालित पूर्व माओवादी भनौँ या पश्चिम माओवादी पार्टी छोडेर हामी बसेको भनेर यिनीहरूले भनेको मात्र हो, तर यो सबै प्रचण्डजीबाट सञ्चालित मान्छे हो।
किन भन्दाखेरि यिनीहरूले जातीय राज्य खोजेको छ। यिनीहरूले हिजो मात्र म एक ठाउँमा कार्यक्रममा उपस्थिति थिएँ, त्यहाँ को को छ भन्ने कुरा मेरो यो नजरले सबैलाई हेरिरहेको छु मैले। कहाँ कहाँको मान्छे उपस्थिति छ, कुन ठाउँमा को बसिरहेछ, मैले सबै हेरिरहेको छु। त्यहाँ विषयवस्तु गुठी विधेयकको हो, तर त्यहाँ नेवार स्वायत्त राज्यको माग गरेको छ। यो म कहिले पनि सहन सक्दैन। किन भन्दाखेरि म बसन्तपुरको रैथाने नेवार हो। हामीले के गर्न सक्छौँ भन्ने कुरा 12 वर्षसँग आँखा चिम्लेर बसिसकेको छु। अब भक्तपुर, ललितपुर, काठमाडौँ र किर्तिपुर यो चारवटा उठ्दैछ। अब उथल पुथल हुन्छ, तपाईँहरूले हेर्दै जानुहोस्। 12 वर्षमा खोलो पनि फर्किन्छ। जुन व्यक्तिलाई दरबारबाट बहिर्गमन गरेर पठायो त्यसलाई जनताले माग गरिसकेको छ। जुन व्यक्तिले ज्ञानेश्वर देश छोड भन्ने, अहिले त्यही व्यक्तिले राजा आऊ देश बचाऊ भनिरहेछ। याद गर्नुहोस् तपाईँहरूले। त्यसकारण यो गुठी विधेयक खारेज गर्ने भए गर, नगर्ने हो भनेदेखि तिमीहरू यो सत्ता छोडेर जानुपर्ने यो त निश्चित छ। हामीले छोड्न लगाउँछौँ तिमीहरूलाई। अर्को एकजना छ नि यो रामबहादुर थापा बादल भन्ने, यसलाई त टाउकोमा किला ठोकेर मार्नुपर्छ। यसको विषयवस्तु नै होइन नागरिकता विधेयक ल्याउने। किन भन्दाखेरि काम कुरो एकातिर, कुम्लो बोके थिमीतिर। अब भित्र प्रहरी दाजुभाइहरूलाई पनि के गर्ने? यिनी त्यो चोर गृहमन्त्रीको काम मानेन भन्ने के जागिरी चट पारिदिन्छ। मानौ भने जनताले लाठीचार्ज गर्दा, पानीको फोहरा गर्दा जनताले यिनीहरूलाई मारी गाली गर्छ। दोहोरो मारमा परेको बिचरा प्रहरी दाजुभाइहरू। किन भन्दाखेरि म प्रहरीलाई मान गर्छु, सम्मान गर्छु, किन म पनि एउटा प्रहरीको उच्चस्तरीय व्यक्तिको बहिनी भएको नाताले म प्रहरीलाई एकदम इज्जत गर्छु। त्यसकारण अब अहिलेको समय चुप लागेर बस्ने होइन। सम्पूर्ण राष्ट्रवादी व्यक्तिहरू, म फलाना पार्टीको, यो तिमीहरूको विषयवस्तु मलाई मतलब छैन, यो तिमीहरूको यो केही पनि छैन। तर यो आन्दोलनमा एउटा होसियार हुनुहोस् तपाईँहरूले। राज संस्था विरोधीहरू, जातीय राज्य खोज्नेहरू सबै उपस्थिति हुन्छ भोलि माइतीघर मण्डलामा। सिधा सादा सोझो नेवारलाई पारेर उनीहरू आफूले के के गर्छ त्यहाँ हेर्दै जानुहोस्। प्रहरी दाजुभाइहरू तपाईँहरूले पनि निरीक्षण गर्नुहोस्। त्यहाँ भद्रगोल गर्ने व्यक्तिहरू जम्मै माओवादी नै हुन्छ, त्यहाँ हेरिराख्नुहोस् तपाईँहरूलाई। यसलाई एकदम सचेत भएर तपाईँहरूले चाहिँ हेर्नुपर्छ, निरीक्षण गर्नुपर्छ। जसलाई पाए त्यसलाई चाहिँ लाठी प्रहार गर्ने होइन। त्यहाँ न्यु खोज्ने व्यक्तिहरू तपाईँहरूले निरीक्षण गर्नुपर्छ। र हामी अहिलेसम्म शान्तिपूर्वक आन्दोलन मसाल जुलुस गरिराखेको छु, तर हामी अब क्रम अगाडि बढ्दैछौँ। यो गुठी विधेयक, नागरिकता विधेयक, यहाँ अनेकौँ किसिमको विधेयकहरू आइरहेको छ। यो सबै खारेजीको माग गर्छौँ हामी। यदि यो खारेजीको माग तिमीहरूले पुरा गरेन भनेदेखि तिमीहरू सिंहदरबार, संसद भवन, त्यो बिआइसिसी हलबाट तिमीहरूको त्यहाँ बम त के विश्वास हुन्छ, हामी आगो लगाउन आउँछौँ त्यहाँ आएर, कसैलाई बाँकी राख्दैन। यो माओवादीहरूलाई अहिलेसम्म पनि जनतालाई दुःख दिएर जुन गर्मी महिनामा अहिले निस्किएको छ नि उडुस भएर मानिसको रगत चुस्ने उडुस, यो रामबहादुर थापाहरू सबै यही उडुस हो। यिनीहरू जनतालाई भड्काउने, यिनीहरू चाहिने नचाहिने कुरा गरेर यिनीहरूले यस्तो गरेको हुनाले हामी नागरिकता विधेयक, गुठी विधेयक, अरू के के एउटा राष्ट्रघाती विधेयकहरूको माग गर्छु। र वाइट बडी विमानमा 34 लाख प्रचण्डजीले भ्रष्टाचार गरेको त्यो देखाउनु पर्यो। यदि मैले अन्तिममा तपाईँहरूलाई एउटा भन्छु, एउटा उदाहरण, राष्ट्रिय पञ्चायतको अध्यक्ष भक्तपुरको कर्ण हेजुलाई भ्रष्टाचार गरेको खण्डमा हजारौँ मान्छेलाई छाताले घोची घोची मारेको देख्नु भएको छ तपाईँहरूलाई? आजसम्म तिनीहरू कसैलाई पक्रिन सकेन। अब नेपाली जनता उठेपछि यो प्रचण्डजीहरू, यो बादलहरू, यो केपी ओलीहरू सबैलाई हामी पनि छाताले पनि घोच्न सक्छ, डन्डीले पनि जे पनि गर्न सक्छ। यहाँ यिनीहरूलाई अब जनताबाट कारवाही हुनुपर्छ। अब सबै जनता सचेत भएर बस्न म निरा रञ्जितको आग्रह। यो वीर गोर्खाली भाइहरू पनि सडकमा आइसक्नु भएको छ। अब युवा वर्गहरू उहाँहरू पनि चाह्यो भने विदेशमा गएर केही गर्न सक्छ, तर आज राष्ट्रको लागि लड्ने वीर गोर्खालीहरू पनि उपस्थिति भएर आज ठाउँ ठाउँमा कार्यक्रम गर्नुभएको छ। म यति भन्दै विराम माग्छु। जय वीर गोर्खाली, जय देश, जय नरेश।
धन्यवाद।